1500 गरेर हरेक महिनामा श्रमिकहरूले पाउँछ भने यो रङ्गलीलाई पनि त्यही व्यवस्थामा लाउनुपर्छ भनेर हामी 27-28 तारिकदेखि हामी डिएम कार्यालयमा यसको प्रोग्राम गर्छौँ। एग्रिमेन्ट मुताबिक कुनै प्रकारको केही पनि दिनु सकेको छैन मालिकले। अहिले काम गरेको खर्च पनि दिनु सकेको छैन, वेजेस सेलेरी पनि दिनु सक्दैन भने यस्तो मालिकलाई राखेर फाइदा पनि छैन। पानी घटाएको आजभन्दा 5 वर्ष अगाडि भरेर पठाएको, तर त्यो चाहिँ हामीले त्यो ढुङ्गा चाहिँ खोलामा ढुङ्गा हाने जस्तो भइरहेको छ। आजसम्म त्यहाँको श्रमिकले चाहिँ केही पनि पाएको छैन। यो त्यो श्रमिकको घरमा नानीहरू छैन, तिम्रो फर्म भरेको मात्रै घरमा नानीहरू हुन्छ। त्यो श्रमिकले चाहिँ कहिलेसम्म पेट काटी काटी पैसा दिइरहनु पर्ने? आज यो पैसाको कुरा मात्रै आएको बित्तिकै पैसामा फर्ममा पनि लुट्ने। विशेष गरेर रङ्गली चिया बगानमा खर्च नदिएको, वेजेस नदिएको आज 5.5 महिना भनौँ, 11-15को वेजेस, 7 महिनाको सेलेरी, अरू सहुलियतको त कुरै छोडिदिनुहोस्, यो सबै नदिएको टोटल बाँकी दुईवटा, पहिला डङ्कन्स कम्पनी अनि यो अहिलेको कम्पनी गर्दा 5 करोड 90 लाख, मोटामोटी 6 करोड भनौँ, यत्रो बाँकी भइसकेको छ। र यो विषयमा आज हामीले एउटा मिटिङ गऱ्यौँ र हामीले अहिले त्यहाँनिर सरसल्लाह पनि गरिराख्यौँ। अनि मेरो अध्यक्ष, हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूसँग पनि अनि अमर लामासँग पनि बातचित भएको छ। र हामीले अब 28-29 तारिकदेखि डिएम कार्यालयमा यो विषयहरूलाई लिएर हामी अगाडि बढ्नेछौँ। यो अब श्रमिकहरूको हक अधिकारको विषयलाई लिएर यो एकदमै कि त मालिकले चलाउँछ भने सुचारू रूपले यो पैसाहरू दिएर चलाउनु पर्यो, होइन भने यो मालिकले छोडेर अरू बन्द बगानहरू पनि त छ, अरू बन्द बगानहरूले जुन प्रकारले पश्चिम बङ्गाल सरकार लेबर डिपार्टमेन्टबाट खौलाइको व्यवस्था गरिएको छ, 1500 गरेर हरेक महिनामा श्रमिकहरूले पाउँछ भने यो रङ्गलीलाई पनि त्यही व्यवस्थामा लाउनुपर्छ भनेर हामी 27-28 तारिकदेखि हामी डिएम कार्यालयमा यसको प्रोग्राम गर्छौँ। अनि यो विषयमा Darjeeling LC, additional labour commissioner, labour commissioner साथसाथै हामी हाम्रो लेबर मिनिस्टर अनि हाम्रो प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यू, यहाँ डिएम दार्जिलिङ, एसपी दार्जिलिङ, सबैलाई हामी पत्राचार गरेको हुन्छौँ र यो हामी कार्यक्रमलाई अगाडि लिएर गएको हुन्छौँ। र यो बगान चलाउँछ भने एकदमै यो मालिकले, मेरिको कम्पनी छ, जुन चाहिँ कम्पनीको नाम तपाईँलाई थाहा छ, र यो मेरिको कम्पनीले चलाउँछ भने एकदमै हाम्रो श्रमिकहरूलाई सबै कुरो दिएर चलाउनुपर्छ, होइन भने चाहिँ यो कमान जुन प्रकारले पहिला ट्राइपार्टाइट मिटिङ भएर खोलिएको सिलगढीमा डागापुरमा बसेर, र यसलाई अब यो जुन चाहिँ एग्रिमेन्ट मुताबिक कुनै प्रकारको केही पनि दिनु सकेको छैन मालिकले। अहिले काम गरेको खर्च पनि दिनु सकेको छैन, वेजेस सेलेरी पनि दिनु सक्दैन भने यस्तो मालिकलाई राखेर फाइदा पनि छैन। र यो चाहिँ हामी डिएम साहबको मार्फत हामी काम गरेको हुन्छौँ। र अर्को कुरा फेरि के आयो भन्दाखेरि अहिले तपाईँहरूले देख्नुहुँदैछ एनसिएलटीको कुरामा धोत्रिया, कलेज भेली, पेसक अनि धोत्रिया तुङसुङ भनेर चिनिन्छ। यसमा सातवटा आठवटा डिभिजनहरू छ। यसमा समरिक पानी पनि पर्यो, बालासन पर्छ, धोत्रे बालासन भन्छ, तल बालासन अनि तुङसुङ, यो सातवटा आठवटा डिभिजन यो अल्कमिस्ट कम्पनीले चलाएको टाइममा ब्याङ्कबाट लोनहरू लिएको थिएछ। अब यो ब्याङ्कहरू कुन कुन ब्याङ्कबाट, र अहिले आएर ब्याङ्कले उनीहरूले आरपी नियुक्ति गरेर कलेज भेली पनि अहिले सिल गरेको छ र अन्य बगानहरूलाई पनि अब उहाँहरूले सिल गरे भनौँ है। तर अब तुङसुङ त धोत्रिया तुङसुङ त फ्याक्ट्री नै जलेको छ, त्यहाँ कुनै अफिसहरू नभएकोले गर्दामा। र अहिले चाहिँ के भयो भन्दा हठात अब यो बगानहरूकोमा हाम्रो श्रमिकहरूको बाँकी छ नि त, मालिकले दिनुपर्ने हाम्रो श्रमिकहरूलाई, जस्तै ग्रेजुटी, पिएफ, बोनसै नदिएको छ, त्यहाँ खर्चै दिएको थिएन, सेलेरी दिएको थिएन, अरू पाउनुपर्ने हाम्रो थुप्रै सहुलियतको पैसाहरू पनि नदिकन यो बन्द भएको हो। र यसको लाइबिलिटिज कति छ भन्ने कुराहरू यो जति पनि एलसीबाट अस्ति खँगालेर हाम्रो हिसाब किताबहरू सबै लिएर गएको छ ब्याङ्कले। साथसाथै अहिले बगानहरूमा पनि उहाँहरू आएर ग्रेजुटी चाहिँ कति छ, अब ग्रेजुटी त किन प्रत्येक साल नै मान्छे रिटायर हुन्छ नि त, त्यसले गर्दामा ग्रेजुटी कति हो बाँकी, त्यसको लागि पनि अहिले उहाँहरूले गरेर चाहिँ अहिले एउटा फर्म इस्यु गरेको छ ब्याङ्कले। त्यसमा चाहिँ के छ भने जो जो 58 वर्ष पार गरे उहाँहरूको ग्रेजुटी भरिदिनु पर्ने, जसले चाहिँ 5 वर्षदेखि काम गरेको हुनु पर्यो, 240 दिन चाहिँ काम गरेको हुनु वर्षमा भन्ने कुराहरू आएको छ। र यो फर्म आज इस्यु भएको छ बगानहरूमा। ब्याङ्कले एउटा आरपी नियुक्ति भइसकेपछि यो आज तल बगान बगानमा फर्म इस्यु भएको छ। र यसमा चाहिँ आज चाहिँ हामी ट्रेड युनियन गर्छौँ, हाम्रो धर्म हो नि त। र यहाँनिर चाहिँ थुप्रै कुराहरू, अफवाहहरू फैलाउँदो रहेछ। यो फर्म भरिसकेपछि फौलाइ बन्द हुन्छ। यो कुनै प्रकारको फौलाइ बन्द गर्नेको लागि फर्म भरेको होइन। यो चाहिँ मैले भने अब यो बगानहरूको निलामी हुन्छ, अक्सन हुन्छ नि त। अक्सन भइसकेपछि बोली लाग्छ त्यहाँ, अब कति करोडमा बिक्री हुन्छ त्यो बगान। अनि त्यो बगानबाट त्यो मालिकहरूले जो जसले यो कमानहरू किन्छ, किनिसकेपछि ब्याङ्कको पैसा त उनीहरूको लोन त लान्छ लान्छ, त्यहाँबाट जति पनि उब्रेको पैसा हुन्छ त्यो पैसाहरू चाहिँ हाम्रो श्रमिकहरूलाई पनि त्यहाँबाट चाहिँ यो ग्रेजुटी भयो, हाम्रो लाइबिलिटी छ नि त श्रमिकको, त्यो दिनुको लागि चाहिँ यो फर्म भराउने काम हुँदैछ। तर यस्तो फर्म चाहिँ हामीले यस्तै हुन्छ भनेर चाहिँ पानी घट्टाको आजभन्दा 5 वर्ष अगाडि भरेर पठाएको, तर त्यो चाहिँ हामीले त्यो ढुङ्गा चाहिँ खोलामा ढुङ्गा हाने जस्तो भइरहेको छ। आजसम्म त्यहाँको श्रमिकले चाहिँ केही पनि पाएको छैन। यो त्यस्तै प्रकारले आज यो धोत्रे कलेज भेली भयो, मैले अघि भने अब पेसोक भयो, तल तुङसुङ भयो, समरिक पानी भयो, यहाँतिर पनि फर्म भर्ने आजदेखि भनिएको छ। र यसमा चाहिँ अब युनियन गरिसकेपछि हाम्रो धर्म हो, हामीले बिना मूल्य सित्तैमै गरिदिनु पर्यो। किनभने यो अब एउटा कागज छ, फर्म छ भने यसलाई जेरक्स गर्नु 2 रुपियाँ त हो। अनि यो 2 रुपियाँमा चाहिँ आज कसैमा कसै जग्गा 200 रुपियाँ कुरा गर्दै रहेछ, 200 रुपियाँ उठाउने, कोही जग्गा 500 रुपियाँ। अरे 200 रुपियाँ भनेको त हाम्रो एउटा बिहा पो टर्छ त हौ, त्यहाँनिर सरौ टर्छ, एउटा मरौ टर्छ, हाम्रो कुनै पनि कार्य पो टर्छ त हाम्रो त। आज एक त कमान बन्द, यो हिउँदको महिना, रोजगार ठप्प भएको जग्गामा चाहिँ अलिकति पनि केही चान्स चाहिँ पाउनु नहुने, उठाइहाल्नु पर्ने पैसा। युनियन गरेपछि त धर्म हो नि त हाम्रो, हामीले धर्म पो गरेको त, हामीले खोजिदिनु पर्यो नि त। म श्रमिकको नेता हो भन्ने चाहिँ भन्ने, तर अलिकति मौका पाए त्यो श्रमिकको खुन चुसिहाल्नु पर्ने। 500 रुपियाँ कोही जग्गामा, समरिक पानीमा अहिले 500 रुपियाँ भन्दै थियो अरे, कोही जग्गा 200 रुपियाँ भन्दैछ अरे। त्यो श्रमिकको घरमा नानीहरू छैन, तिम्रो फर्म भरेको मात्रै घरमा नानीहरू हुन्छ। त्यो श्रमिकले चाहिँ कहिलेसम्म पेट काटी काटी पैसा दिइरहनु पर्ने, उसको पनि त कामदाम छैन त्यहाँ, उसले पनि त केही पनि काम गरेको छैन। उसलाई पनि त एउटा आशा छ, साँच्ची नै यो अक्सन भएर कुनै पनि मालिकले लग्यो भने त्यति बेला यो पैसा पाउँछु कि भन्ने मात्रै हो, आशा मात्रै हो, यो कन्फर्म होइन। यो चाहिँ यो अक्सन हुन्छ। अब त्यही माथि पनि धोत्रे, तुङसुङ, बालासन, समरिक पानी, पेसोक फौलै पाइरहेको छ नि त, पेसोकले पाउनेवाला छ, अब अरूले त फौलै पाइरहेको छ। र जो 58 वर्ष माथि छ उसको चाहिँ यो ग्रेजुटीको कुराहरू छ, जति पनि लाइबिलिटी छ यो जम्मै कुरा आउँछ त्यहाँनिर। तर पहिला कमान चाहिँ बिक्री हुनु पर्यो, अक्सन भइसकेपछि बोली लाग्छ त्यहाँ अक्सनमा। अनि कुनै पनि मालिकले आएर पहिला त बोली लाउनुभन्दा पहिला त उता कमानमा पनि त भिजिट आउला, कमानको अवस्था के छ, गाछ छ कि छैन, फ्याक्ट्री कस्तो छ, अफिस कस्तो छ, श्रमिक कति छ, कति बाँकी छ, त्यो जम्मै हेर्छ। त्यसको बादमा मात्रै आँखा फुटेको त आउँदैन नि त मालिकहरू। त्यो मालिकहरू आएर बोली लाउँछ, त्यो सबै भइसकेपछि मात्रै यो पैसाको कुरा आउँछ। तर आज यो पैसाको कुरा मात्रै आएको बित्तिकै पैसामा फर्ममा पनि लुट्ने यो कामहरू चाहिँ गर्नु हुँदैन। म यहाँबाट हाम्रो सम्पूर्ण ट्रेड युनियन अनि हाम्रो पञ्चायत मेम्बर हुनुहुन्छ, त्यहाँ पञ्चायत प्रधान हुनुहुन्छ, समिति मेम्बर हुनुहुन्छ, तपाईँहरू बसेर त्यहाँको कमानको बडाउहरू छ, त्यहाँ अफिस स्टाफहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर उहाँहरू कहिले जोइन भएको छ, कहिलेदेखि काम गरेको हो, त्यो सबै फर्महरू भरिदिने काम तपाईँहरूले गरिदिनुपर्छ। कुनै पनि पार्टीको ट्रेड युनियन होस् न, त्यहाँ पैसा चाहिँ एकदमै नउठाइदिने, किनभने श्रमिकहरू पनि त्यहाँनिर दुःखै पाइरहेको छ, उहाँहरूको पनि कामदाम छैन। उहाँहरूले पनि अहिले 1500 रुपियाँ मात्रै पाउँछ महिनामा फौलाई, त्यो पनि 58 वर्ष पुगेर उता जानेहरूले त आज त्यो पाउनु पनि छोडिसक्यो होला। र उहाँहरूले हामीले पेन्सनको लागि हामीले पिएफ कमिसनरहरूसँग बातचित गरेको छौँ र अब उहाँहरूको पेन्सन क्लेम पनि हामी गराइदिन्छौँ। हामी त सित्तैमै गराउँछौँ नि, तर तपाईँहरूले पनि त्यहाँनिर फर्म भर्दाखेरि त तपाईँको गाउँघरको हो नि त, आमा कसैको बाउ होला, कसैको दाजु, कसैको भाउजू, कसैको दिदी, कुन मुखले चाहिँ पैसा उठाउनु भएको तपाईँहरूले? जसले पनि अब यो पैसाको कुराहरू गर्दैछ, यो चाहिँ नगरिदिने, पैसा चाहिँ एकदमै नलिदिने, किनभने श्रमिकहरूलाई पनि साह्रो छ। मैले भने 200 रुपियाँले हाम्रो एउटा बिहामा सरौ टर्छ, 200 रुपियाँले हाम्रो एउटा मरौमा सरौ टर्छ, कुनै पनि हाम्रो रासिन पानीको व्यवस्था गर्न सक्छ 200 रुपियाँले। हामी धेरै ठुलो कुरा हाम्रो कमानवासीको लागि 200 रुपियाँ। त्यसले गर्दा म हात जोडेर एउटा विनम्र निवेदन गर्छु, चाहे हाम्रो ट्रेड युनियन होस्, चाहे अरू कसैको पनि पार्टीको ट्रेड युनियन छ भने हेर्नुहोस्, यो हाम्रो एकदमै हाम्रो धर्म हो। त्यसले गर्दामा हामीले मनबाट नै ट्रेड युनियन गरेको हो भने यो श्रमिकलाई लुट्ने काम चाहिँ बन्द गर्नुहोस्, यो पैसा उठाउनु चाहिँ एकदमै बन्द गर्नुहोस्। यो एनसिएलटीमा भएको हो। यो ब्याङ्कले, अब ब्याङ्कको कुरा आउँछ, ब्याङ्कले जम्मै कुराहरू बुझाइसकेपछि यसको अक्सन हुन्छ, अक्सन भएर कमान बिक्री भयो भने चाहिँ पाउने कुरा हो, बिक्री भएन भने त पाउँदैन पनि। जस्तै 5 वर्ष भइसक्यो हामीले पानी घट्टाको बुझाएको, आजसम्म त्यो कमान बिक्री पनि भएको छैन, पैसा पनि पाएको छैन, त्यहाँनिर आज फाउलाई नै पाइरहेको छ। र जुन प्रकारले अफवाह फैलाउँदैछ, यो फर्म भरेपछि फाउलाई हराउँदैन। फाउलाई पश्चिम बङ्गाल सरकारको, यो ब्याङ्क अलग हो, सरकार अलग्गै हो। त्यसले गर्दामा यसमा तपाईँहरू कुनै चिन्तित हुने काम छैन र जसले पनि यो फर्म भरिदिनुहुन्छ भने एकदम एकदम निःशुल्क सेवा पुऱ्याएर तपाईँले फर्म भरिदिनुहोस् भन्ने म यहाँबाट निवेदन गर्न चाहन्छु।